65 वर्षको बुवाले मलाई मृगौला दिनुभएको थियो, तर त्यही मृगौला पनि अहिले फेल भएको अवस्था छ। गाउँको पाखोबारीहरू पनि बेचेर यो अगाडि ट्रान्सप्लान्ट गरेको हो। अहिलेसम्म 20-21 लाख सकिसके। अहिले सानो छोरा छ, श्रीमती छ, उनीहरूको भविष्य आफ्नो ठाउँमा छ, तर बल्ल बल्ल बुढाबुढी बुवाले दिएको मृगौला पनि आज काम नगरेको अवस्था छ। म बिस्वराज बुढाथोकी, घर रामेछाप, मन्थली, वार्ड नम्बर 3। म मृगौला पीडित। म 2079 साल पुसदेखि दुवै मृगौला फेल भएर 13 महिना डायलिसिस गरेर 2080 साल माघ 2 गते 65 वर्षको बुवाले मलाई मृगौला दिनुभएको थियो, तर त्यही मृगौला पनि अहिले फेल भएको अवस्था छ। सानो छोरा छ, श्रीमती छ, उनीहरूको भविष्य आफ्नो ठाउँमा छ, तर बल्ल बल्ल बुढाबुढी बुवाले दिएको मृगौला पनि आज काम नगरेको अवस्था छ। डाक्टरहरूको सल्लाहले भारत गएर उपचार गर्नु भनेको छ, तर मेरो आर्थिक अवस्था केही पनि छैन। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफूले सकेको मन खोलेर सहयोग गरिदिएर म लगायत मेरो परिवारको उद्धार गरिदिनुहुन्छ भन्ने आशले हजुरहरू माझ आएको छु। हजुरहरूले एउटा अभियान चलाएर सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो यो म्यासेज पुर्याइदिनुहुन्छ भन्ने ठुलो आशा राखेको छु। र मृगौलाले म जस्ता हजारौँ रोगीहरू पीडित छन्, तर त्यो मध्ये मेरो अहिले बेच्ने कुराहरू सबै सकिसकेको छ। गाउँको पाखोबारीहरू पनि बेचेर यो अगाडि ट्रान्सप्लान्ट गरेको हो। अहिलेसम्म 20-21 लाख सकिसके। अहिले कुनै आधार नभएर इन्डिया जान सकिरहेको छैन र यो अभियानमा तपाईँहरू सम्पूर्णले साथ दिनुहुन्छ भन्ने ठुलो आशा राखेको छु। हस्, धन्यवाद।
अगाडि सबैजना अगाडि बस्नु न, सबैजना।
अलिक बिचैमा।